सबै आफै लैजाऊ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाऊ, संसारका दुःख सबै आफै लैजाऊ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
साने, कति पनि पिर नगर्नु है, म छु नि तपाईँको साथमा। म तपाईँलाई जसरी पनि छुटाउँछु।
साने, चिन्ता नगर, तँलाई छुटाउन हामी आउँछौँ।
कानुन त तिमीहरूको बापको के रे, छुट्टाइहाल्छौ।
साने, नरोकिन जानु न। ल भन्नुहोस्, कसैसँग झगडा गर्दिनँ, कसैलाई कुटपिट गर्दिनँ भनेर। छिटो के?
ल आजदेखि कसैसँग नि झगडा गर्दिनँ, तिमीलाई कसम। भयो अब त।
भयो साने, भयो।
खोजी लिन्छु। के गर्छस् त? के गर्छस्?
फर्काउँछस् माल्दिम। ल आजदेखि कसैसँग नि झगडा गर्दिनँ, तिमीलाई कसम। भयो अब त।
भयो साने, भयो।
अरे किन हानि लेन, हानि लेन, हानि ले।
न त फुलकोमा हात नहाल।
के बात गरिदिन्छस्?
पिर नगर बहिनी, आज भेट नभए नि भोलि भेट होला नि। अब साँझ भइसक्यो, म घर जान्छु, बरु तिमी पनि घर जाऊ छिटो, म घर गएर सम्झाउँछु साँझ।
होइन, यो सानेलाई पनि कहाँ जानु परेको होला, झन् घर त्यति कुरा मिलाएर आएकी थिएँ। साने, साने, के भयो साने? कसले के गर्यो? के भयो तपाईँलाई? कसले के गर्यो? साने, साने, हेर त, आँखामा पनि निलै डाम, मुखमा पनि कसले चिथरे जस्तो छ। तपाईँ त्यहाँबाट लौटेर त हुँदै होइन साने।
हो के लादा, त्यही एउटा लोते ल।
मसँग झुट नबोल्नुहोस्। त्यति जाबो ढिकबाट लडेर तपाईँ यस्तो हुने मान्छे नै होइन, मलाई थाहा छैन र?
ढिकबाट होइन के लादा, लुकबाट लोतेको हुँ के।
रुखबाट अरे?
अँ के लादा, तिमी आउँदा मैले माथि रुखा लुकेर तल्साउँछु भनेर लुखा चढेको थिएँ, त्यसपछि एक्कासी लुखा चक्क लागेछ, त्यहाँबाट भुइँमा खसेछु।
कस्तो मान्छे होला, यत्रो बुढो भएर नि के के डाडी चाहिँ गर्नुपर्छ र? यदि तपाईँलाई केही भइदिएको भए मेरो के हालत हुन्थ्यो, एकचोटि सोच्नुहोस् त।
मलाई केही पनि हुन्न के, जबसम्म तिमी मेरा साथ आछौ मलाई केही हुनै सक्दैन, तिमीले मलाई केही हुनै दिन्नी।
अँ, त्यही भन्दै बस्नुहोस्, आफूलाई कस्तो डर लागिरह।
मलाई केही पनि हुन्न के लादा, तिमी नडराउ। अलिअलि यहाँ दुखेछ, त्यो पनि अब भोलि शान्त हुन्छ कि।
अबदेखि यस्तो उटपट्याङ काम गर्नुभयो भने नि तपाईँको कानसान चाटिदिन्छु।
आयो तान न केलाई छोड्यौ तँ?
नाइ, तपाईँलाई दुख्छ।
हेर त यो कान्छी कुटुलीले कति माया गर्छ।
गर्दिनँ म कसैलाई माया साया। खुरुखुरु घर हिँड्नुहोस्, तपाईँलाई घर पुर्याएर म पनि घर जान्छु।
माया नगर्नेसित म केला जाऊँ? जान्न, तिमी एक्लै जाऊ।
हेर त कसो गर्नुहुन्छ, हिँड्नुहोस्।
जान्न।
अलि जान्न भन्दाखेरि पिट्न नपरोस्, छिटो हिँड्नुहोस्।
जान्न, म आफू जान्न।
छिटो हिँड्नुहोस् के, मलाई घर जानु बेर भयो।
नै।
हिँड्नुहोस्।
राम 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 राम। फुलकुमार बेटा, हामीलाई केही अप्ठ्यारो त परिलिन्न नि?
फुलकुमार बाबु, तपाईँले त्यो सानेलाई कुट्दाखेरि कसैले देख्न त देखेनन् नि?
नाइ, कसैले पनि देखेनन् भाउजू।
मैले बिहान भने जस्तै गर्नुभयो।
मेरो हातको कुटै खाँदा खाँदा त्यो थला परिसकेको थियो भाउजू। अझ गाभीको लट्ठीले दबाएर हामीले टाउकामा हानेको, त्यसको सास त त्यहीँ फुत्किसकेको थियो। त्यो ढुक्क मरिसक्यो भाउजू।
कुटेर मात्र हुँदैन कि फुलकुमार बाबु, मैले भनेको जस्तै गर्नु पर्थ्यो नि।
तपाईँ ढुक्क हुनु के भाउजू, त्यो मरिसक्यो। त्यो मरेको मान्छेलाई पनि केट घाँटी अठाउने भनेर हामीले त त्यही ढिकबाट फालिदिएर आइदिए।
ढिक्क मुनि फालेर त आइस बेटा, तर त्यो लासलाई कसरी पन्छाउने होला? यदि गाउँलेहरूले यो सब कुरा थाहा पाइलिए भने?
ए रामप्यारी काकी, हत्या गर्दा कसैले देखेको भए पो थाहा पाउनु, कसैले पनि देखेको छैन। ढुक्क हुनुहोस्, म छँदैछु नि।
त्यही त भाउजू, तिमी खुसी हुने बेलामा किन चिन्ता लिन्छौ आमा? तिमीलाई त्यसले जलाएर मार्न खोजेको होइन। अब त्यो भोलि चितामा जल्छ। तिमी मासु भुट, भोलि त्यसलाई कसरी पन्छाउने हामी सल्लाह गर्छौँ। हाँ
ठिक छ बेटा, आज त्यो मरेको खुसीमा हामी मासु पकाएर खाइलिएछौँ। त्यो लास पन्छाएपछि 5 किलो मछली ल्याएर तेलमा तलेर खाइलिनुपर्छ।
सही भन्यौ आमा। अनि भाउजू, त्यसको लास चाहिँ कसरी पन्छाउने?
ह्या बाबु, चिन्तै नगर्नुहोस्। ल यता सुन्नुहोस् बाबु, म भोलि बिहानै उठेर ससुरासिन जान्छु। त्यसपछि
फुलकुमार, ए फुलकुमार, ए फुलकुमार, यहाँ बाहिर निस्के। होइन, यसरी किन डराएका? अब पसलको क्षतिपूर्ति दिनुपर्छ भनेर हो के हो? जसरी पनि दिनुपर्छ, ज्यान जाला मैले छोड्दैन। अब तिमीहरूसँग बोल्ने मन त थिएन। अब साने कता गएछ गएछ, अब कतै तैँले देखिस् कि भनेर आएको फुलकुमार।
सानेलाई त हामीले देखेको छैन मिठे दाइ।
होइन, अब तेरी आमालाई सानेले आगो लगाइदिएपछि त सानेको नाम लिँदै डराइस् त कि कसो हो? ल ल, अब साने उतै काजीमाकोतिर गयो होला, म उतै लागेँ। अनि रामप्यारी काकी, तिमीले हाम्रो पसलको क्षतिपूर्ति कहिले दिन्छौ?
2-4 दिनमा दिइहाल्छु मिठे।
ल ल, 2-4 दिनमा जसरी पनि चाहिन्छ, फेरि नराम्रो हुन्छ नि।
मेरो त सातो गएको नि रामप्यारी काकी।
नडराइलो बेटिया, जे होगा देखा जाएगा। ल नानी, यो लगेर सानो काजी र तिमीले मिठो मानेर खाइलिनु। हाँ
हुन्छ काकी, ल काकी म गएँ, कुरा त्यही भयो है।
हुन्छ,
ल।
आजा बेटा, हामी पनि खाइलिउँ।
आमा हामीलाई दिइहाल।
काजीबा, ए काजीबा,
भन,
यहाँ बाहिर आउनु त छिटो।
म खाना खाँदैछु, भित्र आइजेन।
ए ल ल काजीबा आयो। ए काजीबा त खाना खाँदै हुनुहुँदो रहेछ।
भन मिठे, यो रातिमा के कति काम ल्याइस्?
अब हेर्नु न काजीबा, अब साने यो खाने बेला भइसक्यो, अहिलेसम्म आएन। अब कता गएछ, अब यता आएछ कि भनेर सोध्न आएको, यहाँ पनि रहेनछ।
होइन, त्यो साने फेरि कहाँ गएछ? फोन गर न, फोन गर।
अब फोन गर्न पनि काजीबा मोबाइल घरमै छोडेछ के। अब यतिखेर राति अर्थ कहाँ गयो होला त? अब आउला त नि। अब ल गयो पो काजीबा, म गएँ।
ए ल ल, पिर नगर है त्यसको, आउँछ त।
ल ल काजीबा।
ल।
भन्छन् साने।
हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे राम हरे राम।
ए बुढो, म रामप्यारी काकीकोमा गएर आइहालेँ है।
होइन, तेरो त आजभोलि बासै उतै छ त, के छ त्यहाँ बिहान बिहान जानुपर्ने काम?
खुब हिजो राति लिएको मासु त मिठो मानी मानी खानुभएको थियो नि। अर्काको सामान लिएपछि पुऱ्याउनु जान परेन, त्यसैले यो टिफिन पुऱ्याउनु जानलाई कि।
त्यो जाबा टिप्पन भोलि पुऱ्याए पनि हुन्छ, गरी चिया पकाएर लिएर।
त्यति जब चिया त आफै बनाएर खाने हुन्छ कि मेरै बाटो कुर्न पर्छ र?
जवाफ नफर्काइकन भनेको कुरा मान्ने गर, फेरि नराम्रो होला।
हे बुढो, दुध छैन के? कालो चिया पनि के खानुहुन्छ? उता रामप्यारी काकीकोबाट आउँदा दुध लिएर आउँछु, अनि दुध के खानु होला नि?
कालो चिया भयो भने बनाएर ल्यान।
ए कालो चिया पनि के?
जब एक गिलास चिया बनाएर लिएर आ भन्दाखेरि नाना बाती कुरा गर्छ। ल ल मुन्टी, झट्टै आस् नि फेरि।
त्यो सानोलाई एकचोटि हेर्न जानुपर्छ क्या, मऱ्यो कि जिउँदैछ? फेरि ससुराबासी सानो त मरो भन्दै जान नि भएन त्यत्तिकै। ए फुलकुमार बाबुले मऱ्यो भन्नुभएको थियो, मरेको त होला कि, जान्छु।
होइन बुहारी, के भयो तिमीलाई? किन हस्याङ फस्याङ गर्दै दौड्दै आइछौ?
हाम्रो साने बाबु हुनुहुन्छ नि, साने बाबुको त सफौदीको गैडामा लास छ।
होइन बुहारी, के भयो तिमीलाई? सपना त देखेको छैनौ कतै? उज्यालो भइसक्यो त।
सपना होइन बुवा, साँच्ची हो। अघि बाटोमा आउँदा आफ्नै आँखाले देखेको, नपत्ता हिँड्नुहोस् न हेर्न।
होइन, यो बिहान बिहान के भन्दैछौ तिमी?
हो बुवा, मान्छेको यहाँ कत्रो मुटु कामिरहेछ, हिँड्नुहोस् न हिँड्नुहोस् हेर्न।
भन मिठे, यो रातिमा के कति काम ल्याइस्?
अब हेर्नु न काजीबा, अब साने यो खाने बेला भइसक्यो, अहिलेसम्म आएन। अब कता गएछ, अब यता आएछ कि भनेर सोध्न आएको, यहाँ पनि रहेनछ।
होइन, त्यो साने फेरि कहाँ गएछ? फोन गर न, फोन गर।
अब फोन गर्न पनि काजीबा मोबाइल घरमै छोडेछ के। अब यतिखेर राति अर्थ कहाँ गयो होला त? अब आउला त नि। अब ल गयो पो काजीबा, म गएँ।
ए ल ल, पिर नगर है त्यसको, आउँछ त।
ल ल काजीबा।
ल ल ल ल।
होइन मिठे दाइ, बिहान बिहान के काट्न जान, फुलको उदाउन है।
कुमारको टाउको काट्न।
मिठे दाइ, यसरी आवेशमा आउने होइन के, माथिबाट भगवान्ले सबै हेर्न ह। हामी माथि जाइ लाग्ने ल, भगवान्ले आफै सजाय दिनुहुन्छ।
तेरा मेरा भगवान छैनन् साने। यदि भगवान हुन्थे भने तँलाई यति अन्याय र अत्याचार हुँदा किन हेरेनन्? होइन साने, तैँले अहिलेदेखि होइन, यो गाउँमा पहिल्यैदेखि दुःख पाइराखेको छस्। यो गाउँमा एउटा दुइटाको मन्टो नकाटी तैँले सुख पाउँदैन साने।
म खुसी छु क्या मिठे दाइ, मलाई यो गाउँले जति दुःख दिए नि त्यही दुःखमा लमाउने बानी परिसक्यो। मेला भाग्यमा खुसी जो लेखेर जति गले नि यो गाउँले उसले दबाउन छोड्दैन। म छोडिदिनु मिठे दाइ, मेरा लागि तपाईँले यति ठुलो कदम नचाल्नु। तपाईँका घरमा अनि बिरामी आमा हुनुहुन्छ, बिरामी आमालाई औषधि किनेर पठाइदिन पर्छ। तपाईँले फुलकुमारलाई मारेर जेल जानु हो भने औषधि कसले घरमा पठाइदिन्छ होला? म मिठे दाइ, यो हैटा यता ल्याउनु, हिँड्नु हिँड्नु।
फुलकुमार बाबु, रामप्यारी काकी, फुलकुमार बाबु,
किन चिच्यालिएको नानी? के भइलियो?
सपौदीको गहिरोमा साने बाबुको लास छ, छिटो हिँड्नुहोस् न जाम।
यो के भनिलिएको नानी तिमीले?
के भन्नुभएको भाउजू हजुरले यस्तो?
हो रामप्यारी काकी।
ए साने बेटा, मेरो साने बेटा, के सुनाइलिएको नानी तिमीले मेरो बेटा? यस्तो हुनै सक्दैन।
होइन, यो के गरेको तिमीहरूले? यो रोदन सोदन सब बन्द गर, पहिला गएर हेरौँ। ल
हिँड्नु काकी।
हिँड बेटा जाम, मेरो बेटालाई के भयो?
म घर जान्छु, घर गएर बुढालाई पठाइदिन्छु, तपाईँ त्यही सपौदी गहिरोमा जानुहोस् है, त्यही छ साने।
हुन्छ नानी, चल चल बेटा। बेटा, मेरो सानो बेटा खोइ?
सपौदीको गहिरो भन्ने यही हो, तर यहाँ कतै पनि देखिँदैन त।
होइन फुलकुमार बेटा, कहाँ हो? यहाँ त भेटिँदैन।
यही थियो आमा, अहिले त छैन त।
खै यता कतै पनि केही भेटिँदैन। खै बुहारीले झुट बोलिछ कि हो? जाम उसकै घर जाम, मिठीसँग केही बुझ्नु होला। हिँड जाम।
भन्छन् साने।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। काजी बुवा नमस्ते।
नमस्ते नमस्ते नानी।
कहाँ गएर आउनुभयो त?
हेर न नानी, आज बिहान बिहानै हाम्रो बुहारीले सपौदीको गहिरामा चाहिँ लास छ भनेर भनेको थिए। त्यहाँ गएर हेर्दा कतै केही देखिएन, अनि फर्केर आउँदैछौँ।
लास रे?
अँ लास।
कसको बुवा?
सानेको।
सानेको रे?
हो।
यो के भन्दै हुनुहुन्छ तपाईँ? सानेलाई त हिजो साँझ मैले
हिजो साँझ के नानी?
हिजो साँझ म बजारदेखि आउँदै थिएँ, त्यसपछि साने लोट्नु भएको रहेछ। अनि के भयो भनेर सोद्धाखेरि रुखबाट खसे भन्दै हुनुहुन्थ्यो। शरीरभरि चोटै चोट थियो, रुखबाट खसे जस्तो त लागेन मलाई काजी बुवा।
अनि यो के भन्दैछौ नानी?
हो काजी बुवा, म साँचो कुरा गर्दैछु।
अनि साने कहाँ छ त अहिले?
हिजो बल्ल तल्ल गरेर उसलाई उसकै घर पुऱ्याएर आएकी थिएँ। फेरि यो भाउजूले सानीको बारेमा किन यस्तो नचाहिँदो कुरा गर्नुभएको होला?
खै नानी, आज बिहान बिहानै हस्याङ फ्यासाङ गर्दै आएर चाहिँ अब भन्दै थिएँ। ए पर्ख एकछिन, मैले फोन गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Mobile पनि बन्द रहेछ।
काजी बुवा, हामी त घर चलिलिन्छौँ, बहुत सारी काम छ। तपाईँको बुहारीले तपाईसँग पनि हुने नचाहिने बात गरिलियो, हामीसँग आएर पनि हुने नचाहिने बात गरिलियो। हामी चलिलिन्छौँ काजी बुवा, चल बेटा।
पर्ख न पर्ख, सत्य तथ्य के रहेछ बुझेर त जान पर्यो नि, तिमीहरू पनि बुझेर जाउला।
काजी बुवा, अब राधा बेटियासँग साने आफैले रुखबाट खसेको भनिलिएपछि सत्य तथ्य त त्यही पत्ता लगाइहाल्यो, के बुझिलिनु पर्यो? बरु छिटो घर चलिलिउँ, चल बेटा।
तपाईँ चुप लाग्नुहोस् रामप्यारी काकी, पहिला फोन गर्न दिनुहोस्। मलाई पनि रुखबाट खसे जस्तो त लागेको छैन।
हेलो छोरा, बुहारी कता छिन्? बुहारीलाई लगेर फोन they त। हेलो बुहारी।
हजुर बुवा, सानेको लास भेटौँ भयो त?
अँ भेटाइयो, अब त्यसैको सद्गति गर्न जाँदैछौँ।
बिचरा हो र बुवा?
हो नि। अँ सुन त बुहारी, तिमीले सानेको लास हिजो साँझ देख्यौ कि आज बिहान देख्यौ?
आज बिहान देखेँ कि बुवा।
ए
अँ बुवा अँ,
यस्ता नचाहिँदा कुरा नगर है, साँचो साँचो भन, के हो साँचो कुरा?
साँचो कुरा त्यही हो के बुवा, मैले बिहान देखेँ कि।
बुहारी तिमीले यो नचाहिने नचाहिने कुरा नगर है। राधाले हिजो साँझ घर ल्याएर छोड्ने, तिमीले आज बिहान देख्ने, यस्ता नचाहिने कुरा नगर नि।
यो सबै रामप्यारी काकीले गर्दा हो। रामप्यारी काकीले भनेर यस्तो षड्यन्त्र गरेको। सानेलाई फुलकुमार बाबुले कुटेर त्यो झाडीमा फालिदिनु भएको। मलाई माफ गरिदिनुहोस् बुवा, अबदेखि आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिनँ।
काजी बुवा भागे।
ए पर्ख, ए पर्ख, ए पर्ख, ए अपराधी पर्ख, तिमीहरूलाई मैले त्यसै छोड्दिनँ। यही रुका, कोही जाने होइन, यही रुका भनिदिएको छु मैले।
काजी बुवा, काजी बुवा,
फुलको आँखामा फुलै संसार, कालाका आँखामा कालै संसार।
ए साने, हेर त त्यहाँ काजीबालाई के भन्छ, राधा पनि त्यही छ।
काजीबा, काजीबा, के भयो? काजीबा,
मेरो कुरा छोडिदे। हिजो साँझ तँलाई के भएको?
केही होइन काजीबा, लुखाला लतेला हो।
अझै थाहा त मसँग किन झुट बोल्छस्? सबै कुरा मैले थाहा पाइसकेको छु।
के कुलो थाहा पाउन है काजीबा?
हिजो जे भयो थियो त्यही कुरा थाहा पाउनुभयो। हिजो मसँग किन झुट बोल्नु भएको? फुलकुमारले त्यति बेर्दा रुखबाट खसे भन्दै मसँग झुट बोल्नुपर्छ? अझै पनि त्यस्तो साथीलाई बचाउँदै हुनुहुन्छ।
नलिसाउन लादा, अब बचाउन खोजेको त होइन कल क्यालम त जतिले सुकै त्यसैले दबाओ त्यसैले पिटो भन्दै नि यो गाउँमा कति हिँड्ने के कति हिँड्ने। तिमीले हिजो मेरो टाउकामाथि हात राखेर कसम नखा बा, त्यसलाई अनि म जाने थिएँ कल कि आफैले टाउकामाथि हात राखेर कसम खुवाउने त्यहाँबाट।
ए राधाले कसम खुवाइरहेछन् र पो पिटिएर आएछ, नत्र त पिटिएर आउने मान्छे होइनस्, डुब पिटेर आउने मान्छे होस्।
ए तिमीहरू दुईजनाको के सम्बन्ध छ? बाचा कसममा बाँधिएर बस्नुपर्ने। किन बोल्दैनस्? बोल्न।
राधा, हाम्रो के छ अलि काजीबालाई भनिदिउ न।
काजी बुवा, त्यस्तो केही पनि होइन, साने र म मिल्ने साथी मात्र हौँ। अस्ति रामप्यारी काकीलाई मट्टेल खनाएर आगो लगाएपछि फेरि पनि त्यस्तै गल्ती गर्नुहुन्छ कि भनेर मैले मेरो कसम खान लगाएकी हुँ। त्यस्तो केही पनि छैन अरू।
ए ल ठिक छ, त्यसरी मिल्ने साथी हो भने त ठिकै छ, त्यहाँभन्दा माथि नबढ्नु नि, फेरि तिम्रो बाबा रिटायर भएर आउँदैछ।
मेरो लागि त तिमीहरू दुईजनाको के चक्कर छ, मेरो टाउको दुखाइ भएन। तिम्रो बाबाले थाहा पायो भने नस्वीकार्न पनि सक्छ।
ए त्यस्तो केही छैन काजीभाइ यिनीहरू दुईटा बिचमा। बरु फुलकुमार कहाँ गयो? त्यसलाई औषधि पानी गर्न पर्यो नि।
हो मिठे, पर्यो नि। हिँड्जाम घर गएर बन्दुक ल्याएर त्यसलाई उल्टो टाँगेर नाङ्गे झार बनाएर छातीमा गोली ठोक्ने हो। ल हिँड।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।